नमस्कार यहाँहरू सम्पूर्णमा, आशा छ आरामै हुनुहुन्छ होला है। र मैले चाहिँ आज यहाँहरू के गर्दै हुनुहुन्छ, मटन करी खसीको मासु बनाउन लागेको, अलिक ग्रेभी स्टाइलको। अनि के के चाहिन्छ भनेर मसलाहरू चाहिँ यहाँहरूलाई सानो रेसिपी यहाँहरू समक्ष सेयर गर्न चाहन्छु है। अब हजुरहरूले कसरी बनाउनुहुन्छ तपाईँहरूले पनि सेयर गर्नुहोला। यहाँ चाहिँ यो बेसार भइहाल्यो, अनि गरम मसला मिट मसलाको मिक्स हो, अनि यो चाहिँ मेथी जिरा यो फुराउनलाई अहिले, अनि नुन, रातो खोर्सानीको धुलो, अनि यहाँनिर हरियो खोर्सानी, अनि धनियाँ, हरियो धनियाँ, अनि काटेको प्याज, अनि यहाँ चाहिँ अदुवा लसुन, अनि अब नर्मली हामीले खसीमा चाहिँ यो के भन्छ यसलाई सुकुमेल, लुहाङ, अनि म चाहिँ यो जाइफल पनि लाउँछु कि, जाइफलले चाहिँ एकदम मिठो हुन्छ। अनि यहाँ चाहिँ मैले काटिसकेको छु गोलभेडा दुईवटा। अनि यो अप्सनलमा चाहिँ अझ अब यहाँनिर गरम मसला भए पनि यो जिरा र धनियाँ चाहिँ अब भुटेर लगायो भने चाहिँ अझ मिठो हुन्छ कि खसीमा। त्यही भएर म चाहिँ यसलाई अलिकति भुटेर मसला पहिले बनाउँछु है। मैले चाहिँ यहाँनिर फ्राई पिनमा मसला हालेँ है। यो भुटेर चाहिँ अब एकैछिन 1 मिनट 2 मिनटमा भुटिन्छ नि यो मसला। भुटेर मिक्सरमा मिक्स गरेपछि चाहिँ मिठो बास्ना आउँछ कि। यो चाहिँ अप्सनल हो, तपाईँहरूसँग छैन भनेदेखि अब हामी विदेशमा हुँदाखेरि सबै मसलाहरू नहुन पनि सक्छ है। त्यही भएर त्यो गरम मसला मिक्स मसला मात्रै राखे पनि हुन्छ, मिट मसला। हजुर अब यो मेरो मसला चाहिँ यतिको भएपछि कलर चेन्ज भएको छ नि त होइन, अब भुटिसक्यो अनि एकदम मिठो बास्ना आइरहेछ है यहाँनिर चाहिँ। अब यसपछि अलिकति सेलाएपछि, सेलाउनु चाहिँ पर्छ, सेलाएपछि चाहिँ म मिक्सरमा यसलाई पिस्छु। हजुर मैले चाहिँ अघि तपाईँलाई देखाएको थिएँ नि यो भुटेको मसला, जिरा र धनियाँ अनि रातो खोर्सानी पिसिसकेको छु। यस्तो भएको छ है मेरो मसला चाहिँ। वाउ, यसको बास्ना चाहिँ एकदम मिठो लाग्छ हौ, लास्टै मिठो है, मेरो रुमभरि बास्ना छ है। ल है, मैले चाहिँ मसला बनाएँ। अब म यसै गरी यो अदुवा लसुन अनि लुहाङ र सुकुमेललाई पनि मिक्सरमा पिस्दैछु। त्यसपछि चाहिँ म मासु पकाउँछु। हजुर मैले चाहिँ अब मसलाहरू रेडी गरिसकेँ अनि मैले तेल पनि हालिसकेको छु। यहाँहरूले चाहिँ तेल आफ्नो स्वादअनुसार कति मनपर्छ होइन त्यति हाल्न सक्नुहुन्छ। मलाई चाहिँ खसीमा अलिकति ओइली भएकै मिठो लाग्छ है, मैले पनि त्यही अनुसार हालेको छु। अब मैले अघि देखाएको यो जिरा र मेथी एकैचोटि फुराएर पहिले म यो फुर्याउँछु, सब फुर्याउने। त्यो अलिकति फुरिसक्यो। अनि मैले यो अलिकति फुर्याउँदाखेरि चाहिँ अदुवा पनि मिक्सरमा मिसे पनि मिक्स गरे पनि पिसे पनि अदुवा चाहिँ फुलाएको मिठो हुन्छ। अब त्यसपछि यो प्याजलाई पनि ब्राउन कलर भइन्जेल पहिले फुराउने। ल हेर्नुहोस् त, 1 मिनट जतिमा चाहिँ मेरो प्याज चाहिँ यतिको ब्राउन भएको छ, ब्राउन कलर यतिको आएपछि चाहिँ अब प्याजको टेस्ट पनि मिठो आउँछ नि त है। त्यही भएर अब पहिले मासुभन्दा पहिले चाहिँ यो बेसार हाल्ने, बेसार हालेन भने चाहिँ फेरि गनाउँछ नि त बेसारको टेस्ट फाल्टै। त्यही भएर फेरि भुटेपछि अब मासु हालेर अघिको मसलाहरू पनि लाउने, पहिले मासु परपरी भुट्ने, भुट्दैछु है। अब यो अलिक मजाले यसको मासुको पानी सुकेपछि अघि मैले पिसेको मसलाहरू अनि लसुन अदुवा पनि मिक्सरमा पिसेको त्यो सबै हालेर फेरि भुट्दै पकाउँदै गर्नुपर्छ। हजुर मैले चाहिँ 5 मिनट जति केही पनि नहालिकन यसरी परपरी भुट्नुपर्छ कि खसीको मासु चाहिँ। यसको पानी पनि सुक्यो अनि मजाले फ्राई पनि भएको छ। अनि अब चाहिँ मसला हाल्ने, नुनहरू हाल्ने, तर गोलभेडा चाहिँ सबैभन्दा लास्टमा हाल्ने है, गोलभेडा चाहिँ नहाल्ने। अब टेस्ट अनुसारको नुन है, नुन पनि हाल्ने, किनकि नुन अगाडि हाल्यो भने धेरै पानी आउँछ नि त। सबै हालिदिन्छु है म त एकैचोटि। अनि अघि बनाएको यो मैले पिसेको मसला, अनि त्यसपछि यहाँनिर छ यो लसुन अदुवाको पेस्ट र गरम मसला, यसरी सबै एकैचोटि हाल्ने अनि चलाउने।
लो फ्लेममा अब चाहिँ पटपटी भुट्ने। त्यो गरेपछि चाहिँ नुन पनि अहिले हाल्यो नि त होइन। अब यो पनि 4-5 मिनटसम्म बिस्तारो भुट्दै गएपछि हेर्नु त है कलर, त्यसपछि लास्टमा गएर गोलभेडा हाल्नुपर्छ है। हजुर, मैले चाहिँ यो मिडियम फ्लेममा होइन 5 देखि 6 मिनट मसला हालेपछि बिस्तारो मासु भुटेँ अनि मटन करी चाहिँ यत्तिको राम्रो भएको छ, सबै तेल र मसला छुटेको छ। अब चाहिँ म यो अघि मैले काटेर राखेको गोलभेडा चाहिँ हालिदिन्छु। गोलभेडा हालेँ है, लास्टमा आएर गोलभेडा हालेँ है, त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। अनि मसँग यहाँनिर चपिङ गरेको खोर्सानी छ, हरियो खोर्सानी, त्यो पनि अब हालिदिन्छु। र फेरि यसलाई चाहिँ गोलभेडा हालिसकेपछि चाहिँ 3 देखि 4 मिनट चाहिँ फ्राई गर्नै पर्छ है हामीले मासु। यसरी मजाले चलाएर फेरि मिडियम फ्लेममा, यो चाहिँ मेरो स्टाइल त के भन्नु, अब आमाले सिकाउनु भएको भनौँ न, त्यो स्टाइलले पकाउँदा चाहिँ यस्तो हो। अब फेरि यसलाई म 3 देखि 4 मिनट चाहिँ लो फ्लेममा फ्राई गर्छु। गोलभेडा हालेको 4-5 मिनट मैले फ्राई गरेँ है लो फ्लेममा, ग्यास चाहिँ सानो बालेर मजाले यति गरेर चाहिँ सबै पाक्यो है। हेर्नु त मजाले अब देखिन्छ कि देखिन्न है मेरो यो अब मोबाइलले खिच्ने हो है। तेल र मसला छुटेको छ। अब यति भएपछि चाहिँ अब तपाईँहरू कतिको खानुहुन्छ खसीको मासु, अब मटन करी सुप खानुहुन्छ कि फ्राई खानुहुन्छ। म चाहिँ थोरै पानी हालेर अब यसलाई 2 सिटी हाल्छु होइन। यो चाहिँ आजको चाहिँ एकदम मसलेदार मटन ग्रेभी करी हो। अब यति भएपछि मैले यसलाई फेरि यो पनि धेरै ग्रेभी छ नि त, त्यही भएर ठुलो ग्यासमा होइन सानो ग्यासमा अब 2 सिटी हालेपछि चाहिँ मेरो मटन करी रेडी हुन्छ। हजुर, अब मटन करी चाहिँ 2 सिटी लागेको 10 मिनट पछाडि मैले यो कुकरको ढक्कन ओपन गरिरहेको छु। हेर्नुहोस् त कस्तो राम्रो भएछ है टेक्स्चर, यो के भन्छ तेल र मसला छुटिएको छ र एकदम राम्रो ग्रेभी बनेको छ। अब ग्रेभी चाहिँ तपाईँहरूको आफ्नो टेस्ट अनुसार, मैले अगाडि पनि भने कति खानुहुन्छ है। मैले आज चाहिँ मसलेदार ग्रेभी स्टाइलको बनाएको छु, एकचोटि चलाएर देखाउँछु र म यसलाई चाहिँ अब सर्भ गरेर फेरि तपाईँहरूलाई देखाउँछु है। र मैले चाहिँ मासु सर्भ गरेर यहाँहरूलाई देखाउँदैछु है। यतिसम्म कस्तो मिठो बनेको छ हेर्नुहोस् त है। ल मेरो चाहिँ मटन करी चाहिँ बनिसक्यो। अब म यसलाई अलिकति हरियो धनियाँ हालेर गार्निस गरिदिन्छु। अब तपाईँहरूले यो चाहिँ राइससँग खान सक्नुहुन्छ र यदि रोटीहरू मनपर्छ भने रोटीसँग पनि खान सक्नुहुन्छ र विशेष चाहिँ राइससँग एकदम मिठो हुन्छ। ल यसरी नै राम्रो हाम्रो चाहिँ आजको मटन करी चाहिँ रेडी भइसकेको छ। तपाईँहरू पनि यसरी नै मटन करी बनाएर खान सक्नुहुन्छ र यदि यहाँहरूलाई मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्न पनि नभुल्नुहोला। र म फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउनेछु। हस् त, नमस्ते, bye bye, take care, see you, sayonara.